साथीहरू सबैजनालाई नमस्ते, 안녕하세요। आज चाहिँ हामी च्याप्टर 2 को छङ्बको मिनिङहरू चाहिँ पढ्छौँ। यसमा चाहिँ हामीले पुरा च्याप्टरको मिनिङ चाहिँ हुँदैन, यसमा छङ्बमा युज भएको र छङ्बमा युज भए अनुसारकै मिनिङहरू चाहिँ पढ्छौँ। जस्तै कि हाङ्गुक एस भनेको कोरियामा नि हुन्छ, कोरियादेखि नि हुन्छ, कोरियाबाट नि हुन्छ। तर हामीले चाहिँ कसरी पढ्छौँ भन्दाखेरि जसरी त्यो छङ्बमा युज गरिएको छ मिनिङहरू त्यसै गरी चाहिँ पढ्ने कोसिस गर्छौँ। र अब सुरु गरौँ भिडियोको। तपाईहरुलाई मेरो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गरिदिनु होला, एउटा लाइक गरिदिनु होला र साथ दिनु होला भन्ने कामना गर्छु, सहयोगको अपिल पनि गर्छु। त्यस्तै गरी अब भिडियोको सुरुवात गरौँ। च्याप्टर 2 को छङ्बको मिनिङहरू रहेको छ है त, सँगसँगै भन्नु होला दोहोऱ्याएर। हाङ्गुक एस, हाङ्गुक एस कोरियामा, हाङ्गुक एस कोरियामा। आल्तुल हादा सस्तो हुनु अथवा सस्तो गरी, आल्तुल हागे भन्ने छ छङ्बोमा। आल्तुल हागे भनेको सस्तो गरी अथवा सस्तो गरी भन्ने अर्थ लाग्छ। सँगै भन्नु होला आल्तुल हादा सस्तो हुनु। सेङफिलफुङ, सेङफिलफुङ दैनिक जीवनको आवश्यक सामान, जस्तै कि बुरुस मन्जनहरू टाइपमा जान्छ यो। सेङफिलफुङ दैनिक जीवनको आवश्यक सामान। खुइभादा खरिद गर्नु अथवा किन्नु, खुइभादा खरिद गर्नु अथवा किन्नु। त्यस्तै गरी थिप, थिप भनेको टिप्स भन्ने अर्थ जान्छ। थिप, थिप भनेको टिप्स भन्ने अर्थ जान्छ। थेह्यङ ठुलो मात्रामा अथवा ठुलो परिणाम भन्ने अर्थ जान्छ। थेह्यङ ठुलो। त्यस्तै गरी माथु माट, माथु माट। त्यस्तै गरी अर्को छ छोङजोङ बेला बेलामा, छोङजोङ बेला बेलामा। त्यस्तै गरी अर्को छुमाल, छुमाल भनेको हाम्रो सप्ताह हो, जुन चाहिँ शनिबार र आइतबार दुइटै हुन जरुरी छ, एउटा मात्रै भएर छुमाल हुँदैन। फ्यङ्गिलमा हाम्रो फ्यङ्गिल पनि भन्ने हुन्छ, यसमा छैन तर मैले भनिदिएँ। फ्यङ्गिल भनेको चाहिँ सोमबारदेखिको शुक्रबारसम्मको समयलाई फ्यङ्गिल अथवा काम गर्ने दिनलाई फ्यङ्गिल भनिन्छ भने छुमाल भनेको बिदा हुन्छ कोरियामा, बिदा हुने दिनलाई चाहिँ फ्यङ्गिल भनिन्छ, ए फ्यङ्गिल सरी छुमाल भनिन्छ, जसलाई सप्ताह भनिन्छ सर्टकटमा। छुमाल हुनलाई चाहिँ शनिबार र आइतबार दुवै हुनुपर्छ है, तपाईँहरूले यो याद गर्नुपर्छ। छुमाल, छुमाल भनेको सप्ताह। त्यस्तै गरी थुक्का, थुक्का भनेको विशेष मूल्य, एकचोटि फेरि भन्नुहोस्, थुक्का विशेष मूल्य। त्यस्तै गरी अब हारिन, हारिन भनेको छुट, हारिन, हारिन भनेको छुट। त्यस्तै गरी अर्को छ हेङ्सा, हेङ्सा भनेको कार्यक्रम, हेङ्सा कार्यक्रम। सँगसँगै भन्नुहोला कृपया, याद हुन्छ। यल्ता खोल्नु, यल्ता खोल्नु। यर भन्ने छ छङ्बोमा, यर भनेको खोलेर भन्ने अर्थतिर जान्छ। त्यस्तै गरी सिग्न्योफुङ, यो ग आए लगत्तै माथि र आयो भने ग को उच्चारण म गरिन्छ। सिग्न्योफुङ, सिग्न्योफुङ भनेको खाद्यान्न सामग्री, सिग्न्योफुङ खाद्यान्न सामग्री। त्यस्तै गरी सेङह्वाल योङफुङ दैनिक जीवनमा आवश्यक सामान, सेङह्वाल योङफुङ दैनिक जीवनमा आवश्यक हुन्छ नि सामानहरू, दाल नुन तेल टाइपको त्यस्तो सामानलाई भनिन्छ सेङह्वाल योङफुङ दैनिक जीवनमा आवश्यक सामान। त्यस्तै अर्को थायङहान विभिन्न हुनु, थायङहान भनेको विभिन्न अथवा विभिन्न हुनु टाइपमा जान्छ भने अर्को छ साङफुङ सामग्री, सँगसँगै भन्नु होला है, साङफुङ सामग्री। सँगसँगै भन्नुभन्दा आवाज निकालेर नभनिकन मनमा नै भन्दा नि हुन्छ, अथवा मैले साङफुङ भन्दाखेरि तपाईँहरूले चाहिँ सामग्री भनेर अगाडि मिनिङ भन्दा नि हुन्छ। त्यस्तो गर्दाखेरि अलि याद हुने चान्स धेरै हुन्छ।
त्यस्तै गरी सादा, सिङ्गल स भयो भने किन्नुहुन्छ भने, डबल वाला स आयो भने सादा, सस्तो हुनु अथवा प्याकिङ गर्नु अर्थ जान्छ। सस्तो हुनु र प्याकिङ गर्नु कसरी छुट्याउनु भन्दाखेरि तपाईँहरूलाई एउटा टिप्स भनिदिन्छु। सादा हुनु, सादा भनेको सस्तो हुने एउटा, कस्तो भन्दा यो एडजेक्टिभ हो। अर्को सादा भनेको प्याकिङ गर्नु, यो भर्ब हो। र अगाडि उल्रुल पार्टिकल भए सादाको अर्थ प्याकिङ गर्नुहुन्छ। त्यस्तै गरी इका पार्टिकल भए सस्तो हुनुहुन्छ। सजिलो टिप्स छ है त। अब अर्को त्यस्तै गरी अर्को भनौँ, फानमे आधा बिक्री गर्नु अथवा बेच्नु, फानमे आधा बिक्री गर्नु अथवा बेच्नु। त्यस्तै गरी नानुदा बाँड्नु, नानुदा भनेको बाँड्नु अथवा विभाजन गर्नु भन्नेतिर जान्छ अर्थ। छुदा दिनु, छङ्बोमा चाहिँ के छ भने नानु व छुदा भनेको बाँडिदिनु भन्ने अर्थतिर जानेछ। छुदा यहाँ चाहिँ मिनिङ पढौँ, दिनु। त्यस्तै गरी अर्को छन्दान्जी पम्पलेट। यो छन्दान्जी कसरी सम्झिने भन्दाखेरि हाम्रो पम्पलेटहरू बाँड्छ नि बाटोमा, जागिर खुल्यो यसो त्यसो भनेर, त्यस्तोलाई चाहिँ छन्दान्जी भन्छ है, पम्पलेट अथवा पर्चा। त्यसपछि थोङ्हे मार्फत, सँगै भन्नु होला, थोङ्हे मार्फत। त्यस्तै गरी हारिन खुमेक छुट रकम, हारिन खुमेक छुट रकम। यहाँ म माथि जान्छ, तपाईँहरूलाई त्यो त थाहा छँदैछ, बेसिकको कुराहरू भनिरहन नपर्ला। छुछन साङफुम सिफारिस सामान, छुछन आधा भनेको सिफारिस गर्नुहुन्छ, साङफुम भनेको सामान, दुईटालाई मिलाएर छुछन साङफुम सिफारिस सामान। त्यसपछि थेहान बारेमा, सँगै भन्नु होला है, थेहान बारेमा। त्यस्तै गरी छङ्बो, छङ्बो भनेको चाहिँ हाम्रो जानकारी, छङ्बो जानकारी। त्यस्तै गरी अत्ता पाउनु, फात्ताको सिमिलर जस्तै हो, अत्ता पाउनु। अनलाइन, अनलाइन यो त सबैलाई थाहा भएको कुरो हो, अनलाइन, अनलाइन। त्यस्तै सोफिङ आधा भनेको सपिङ गर्नुतिर जान्छ भने shopping mall, shopping mall, shopping mall, shopping mall. त्यसपछि छङ्गी जगुरो नियमित रूपमा, छङ्गी जगुरो नियमित रूपमा। हारिन हेङ्सा छुट कार्यक्रम, हारिन भनेको छुट, हेङ्सा भनेको कार्यक्रम, हारिन हेङ्सा छुट कार्यक्रम। त्यस्तै हारिन भनेको छुट, खुफोन भनेको कुपन, हारिन खुफोन छुट कुपन, हारिन खुफोन छुट कुपन। त्यस्तै छेगोङ हादा उपलब्ध गर्नु अथवा प्रदान गर्नु भन्नेतिर जान्छ अर्थ, छेगोङ हादा उपलब्ध गर्नु अथवा प्रदान गर्नु। त्यस्तै गरी वार्योङ हादा प्रयोग गर्नु, सायोङ हादा पनि प्रयोग गर्नुहुन्छ, वार्योङ हादा प्रयोग गर्नु। थुक्चङ विशेष अथवा विशेषता, कुन शब्दसँग आउँछ भन्ने कुराले यसको अर्थ अलिकति फरक पर्छ। गुण विशेषता भन्नेतिर जान्छ थुक्चङ, अनि विशेषमा नि जान्छ थुक्चङ विशेष। त्यस्तै गरी अर्को हेर्नुहोस्, छुगा थप, रियल छ होला, छुगा थप। त्यस्तै गरी तोहान फेरि, तोहान फेरि। त्यस्तै थाङ्गुन, एपको नाम हो यो छङ्गो अनुसार, थाङ्गुन एपको नाम। अब अर्को मिनिङै जाने हो भने गाजर, थाङ्गुन एपको नाम अथवा गाजर। त्यस्तै छुङ्गो भनेको सेकेन्ड ह्यान्डतिर जान्छ, छुङ्गो खरे भनेको सेकेन्ड ह्यान्ड व्यापार, सँगै भन्नु होला, छुङ्गो खरे सेकेन्ड ह्यान्ड व्यापार। फुलेतफोम, फुलेतफोम प्लेटफर्म, फुलेतफोम, फुलेतफोम प्लेटफर्म, सँगै भन्नु होला, प्लेटफर्म प्लेटफर्म। त्यस्तै थारुन अरू, थारुन अरू, साराम मानिस, साराम मानिस, थ अझै, थ अझै, इसाङ भनेको बढी अथवा भन्दा बढी भन्ने अर्थ लाग्छ। इसाङ भन्दा बढी अथवा बढी भन्नेतिर लाग्छ। खाजनजेफुम घरायसी सामान, जुन चाहिँ इलेक्ट्रोनिक सामानहरूतिर बढी फोकस गर्छ यसले। खाजनजेफुम घरायसी सामान, फेरि एकचोटि भन्नु होला, खाजनजेफुम घरायसी सामान। त्यस्तै अर्को खागु, खागु भनेको फर्निचर अथवा परिवार, परिवार पनि अरूको परिवार, आफ्नो परिवारलाई खाजोक भनिन्छ भने अरूको परिवारलाई खागु भनिन्छ। फेरि एकचोटि भन्नु होला, खागु फर्निचर अथवा अरूको परिवार। त्यस्तै गरी मुल्गन सामान, मुल्गन सामान। त्यस्तै अर्को छ सादा किन्नु, सादा डबलवाला सादा भन्यो भने सस्तो हुनुहुन्छ भने सिङ्गलवाला सादा भन्यो भने किन्नुहुन्छ, यो ध्यान दिनु होला। सादा किन्नु। इरहान यस्ता, इरहान यस्ता। त्यसपछि थेबुबुन अधिकांश अथवा प्राय, हाम्रो यो छङ्गो अनुसार चाहिँ प्राय भन्ने अर्थ लाग्छ। थेबुबुन अधिकांश अथवा प्राय। त्यस्तै गरेर अर्को छ छियक क्षेत्र, छियक क्षेत्र। त्यस्तै अर्को छ साई अथवा किरी भनेको बीच, साई अथवा किरी भनेको बीच। तपाईहरुलाई थाहा छ कि थाहा छैन, साई भनेको ठिक्क बीचमा, दुईटा चिजको ठिक्क बीचमालाई चाहिँ साई भनिन्छ है। ल फेरि एकचोटि भनौँ, साई अथवा किरी भनेको बीच अथवा बीचमा भन्ने अर्थ लाग्छ। ल तपाईहरु सबैजनालाई खामसाहम्निदा, धन्यवाद। यहाँसम्म हेरिदिनु भयो, सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी भिडियोहरू नि यस्तै गरी आउनेछन्। कृपया तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। कमेन्ट गर्दा अरूले देख्छ भन्ने जस्तो लाग्छ भने लाइक चाहिँ गरिदिनु होला। लाइक चाहिँ मैले लुकाएको छु, कसले कति लाइक गर्यो भनेर हेर्न मिल्दैन होला सायद। सबैजनालाई धन्यवाद। खामसाहम्निदा, बाई बाई।